दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज माघ 16 गते शहीद दिवस, साथै आज शुक्रबार पनि र साथै सार्वजनिक बिदा पनि। आज शहीद दिवस के कसरी मनाइँदैछ देशभर, यसबारेमा विशेष जानकारी दिनेछौँ। अन्तरिम सरकारले अन्तत निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्ने गरी तयारी, मन्त्री परिषद बैठकले गर्यो यस्तो निर्णय। ओली बालेन चुनावी पल्ला कता भारी, अप्रत्याशित सम्भावनाको भुमरीमा पर्यो झापा क्षेत्र नम्बर 5, संसदको भूमिकामै सांसदहरूको अलमल। फागुन 7 पछि काङ्ग्रेसको स्पिड बढ्ने, घोषणापत्र लेख्न व्यस्त काङ्ग्रेस, प्रहरीको राशन रकम वृद्धि गर्ने मन्त्री परिषदको निर्णय। सुदन गुरुङलाई सुरक्षा थ्रेट मागे पीएसओ। नेपालमा सुनको भाउ कसले तोक्छ र कसरी तोकिन्छ, किन यति उच्च बिन्दुमा बढ्दैछ नेपाली बजारमा सुनको मूल्य, तोलामा कतिमा हुँदैछ कारोबार। निर्वाचन आयोगलाई हर्क साम्पाङको जवाब, जाबो चुनाव प्रचार गर्न पनि केटाकेटीको सहारा लिनुपर्छ र पर्दैन। रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा रूपन्देही अदालतले तत्काल फिर्ता नगर्ने निष्कर्ष। निर्वाचनका लागि भारतले नेपाललाई दियो सुरक्षा सामग्री, अर्थमन्त्रीले दिए धन्यवाद। 5 वर्षमा ठोस उपलब्धि हासिल गर्न सक्ने घोषणापत्र ल्याउँछौ एमाले अध्यक्ष केपी शर्मा ओली, आत्मसमर्पण स्वीकार्य नहुने चेतावनी। जेनजी आन्दोलनमा हिरासतबाट फरार ग्याङ बनाएर उपत्यकामा लुटपाटको आतंक, कतिजना पक्राउ परे त? रवि लामिछाने अस्पतालबाट डिस्चार्ज, कस्तो छ अवस्था, यसबारेमा पनि जानकारी। 3 अमेरिका र 1 एसियन संस्थाले गर्दैछन् चुनावी सर्वेक्षण। अध्यक्ष माग्दा बाहिरिएका विप्लवलाई एकतामा आउन प्रचण्डको आह्वान, के गर्लान् विप्लव? हिरासत मुक्त भएपछि युवराज सोपलले भने बाघ बाहिरी ठिक छ भनेर छाडिदियो। भावी प्रधानमन्त्रीका उम्मेद्वार को कति जोखिममा छन् यसबारेमा पनि जानकारी। 10 दिनमै मुख्यमन्त्री शिक्षक सहित 21 जनालाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। बालेन शाहको रफ्तारले पुराना दलहरूलाई खपी नसक्नु, निद्रा भोक सबै हराम, यसबारेमा पनि विशेष अपडेट। र गगन थापाबाट टीका लगाएर काङ्ग्रेस प्रवेश गरेका वडाध्यक्ष गुप्ता भोलिपल्टै जसपामै फिर्ता, यसबारेमा पनि जानकारी। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपालमा सुनको भाउ कसले तोक्छ र कसरी तोकिन्छ? स्थानीय बजारमा सुनको मूल्य हरेक दिन थप महँगो हुँदै गएर नयाँ रेकर्ड बनाइरहेको छ। हिजो बिहिबार एक तोला सुनको भाउ 3,39,300 रुपियाँ पुग्यो। 2081 माघ 15 गते एक तोला सुनको मूल्य 1,59,200मा थियो, 200 रुपियाँ मात्रै थियो। यस वर्षको अवधिमा मात्रै एक तोलाको सुन मूल्य 1,80,000 रुपियाँले बढेको छ। 2081 माघ 15 गते कुनै त्रेताले एक तोला सुन किन्न 1,59,000 रुपियाँ भए पुग्थ्यो भने अहिले त्यही सुन किन्न 3,39,000 चाहिने भएको छ। यसरी अत्याधिक सुनको मूल्य बढ्नुको कारण स्थानीय बजारको प्रभाव नगण्य मात्रै छ। सरकारले चालु आर्थिक वर्षबाट सुनको कारोबारमा विलासी शुल्क अनिवार्य गरेको छ। अघिल्लो आर्थिक वर्षमा 10 लाख रुपियाँभन्दा बढीको सुन खरिदमा मात्र यो शुल्क लगाउने गरेको थियो। यसबाहेक यति धेरै सुनको मूल्य बढ्नुको कारण अन्तर्राष्ट्रिय बजारको प्रभाव मात्रै भएको नेपाल सुन चाँदी व्यवसायी महासंघका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यले बताएका छन्। सुनको भाउ यसरी बढ्नुमा नेपाली बजारको भूमिका कति छ? हाम्रो राजस्व नीतिको प्रभाव कति हुन्छ? व्यवसायीहरूले लिनुपर्ने नाफाको प्रभाव कति पर्छ? यी विषयमा धेरै चासो हुन्छ। यसका लागि नेपाल सुन कसले ल्याउँछ, कसरी ल्याइन्छ, मूल्य कसरी निर्धारण गरिन्छ भन्ने विषय बुझ्न आवश्यक छ। यसै सम्बन्धमा हामीले नेपाल सुन चाँदी व्यवसायी महासंघका उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यलाई सोधेका छौँ। बज्राचार्यका अनुसार नेपालमा अन्तर्राष्ट्रिय मूल्यका आधारमा सुनको भाउ निर्धारण गर्ने गरिन्छ। अन्तर्राष्ट्रिय बजारमा हरेक दिन बिहान 10:30 बजे कायम भएको प्रति अंश सुनको मूल्य, भन्सार दर, बैंकको लागत र नाफा, वैदेशिक विनिमय दर र व्यवसायको नाफा जोडेर तय गरिने गरेको बज्राचार्यले बताएका छन्। अहिले नेपाल सरकारले सुनको भन्सार दर 10% तोकेको छ। त्यस्तै 0.5% ब्याङ्कले नाफा राख्छ। नेपालमा सुन आयात गर्न वाणिज्य ब्याङ्कहरूले पाउँछन्। 0.5% व्यवसायीले नाफा राख्ने गर्छन्। त्यसका अतिरिक्त र 2% विलासी शुल्क तिर्नुपर्ने हुन्छ। मूल्य निर्धारण गर्ने क्रममा यो शुल्कको हिसाब गरिएको हुँदैन। नेपालमा सुनको मूल्य निर्धारण भने नेपाल सुनचाँदी व्यवसायी महासंघले तय गर्ने गरेको छ। यसका लागि महासंघले पाँचजनाको दर निर्धारण समिति गरेको छ। सुनको मूल्य लगातार बढेपछि कारोबार भने कम भएको व्यवसायीहरूले अनुमान गरेका छन्। लामो समयदेखि व्यवसायीहरूले ब्याङ्कबाट सुन नलिएको र ब्याङ्कमा सुन धेरै भएकाले मङ्सिरदेखि आयात पनि नगरिएको बताइएको छ। यद्यपि चालु वर्षको 6 महिना 19 अर्ब 67 करोड रुपियाँ बराबरको सुन आयात भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन प्रायोजनार्थ भारत सरकारले नेपाललाई सुरक्षा सामग्री हस्तान्तरण गरेको छ। बिहिबार अर्थ मन्त्रालयमा एक कार्यक्रमका बीच भारत सरकारले दङ्गा नियन्त्रण उपकरण र विभिन्न सवारी साधनहरू हस्तान्तरण गरेको हो। कार्यक्रममा अर्थमन्त्री खनालले बजेटमा निर्वाचनका लागि पर्याप्त व्यवस्था नभएको अवस्थामा भारतले गरेको यो सहयोगले नेपालको लोकतान्त्रिक प्रक्रियालाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताए। उनले भारत सरकारलाई धन्यवाद समेत दिएका छन्। मन्त्री खनालले भारतलाई नेपालको फर्स्ट रेस्पोन्डरका रूपमा चित्रण गर्दै सन् 2015 को विनाशकारी भूकम्पको समयमा भारतले देखाएको तदारुकताको स्मरण गरेका छन्। जनआन्दोलनका क्रममा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका धेरै सवारी साधनहरू क्षतिग्रस्त भएको सन्दर्भमा यी नयाँ सवारी साधनले सुरक्षा निकायको कार्यक्षमता बढाउने विश्वास व्यक्त गरिएको छ। अर्थमन्त्रीका अनुसार यी सामग्रीहरू सरकार आफैले खरिद गर्नु परेको भए राज्यलाई ठूलो आर्थिक भार पर्ने थियो, जसलाई भारतीय सहयोगले न्यूनीकरण गरेको छ। नेपाललाई सङ्कट पर्दा भारत सधैँ पहिलो सहयोगका रूपमा उभिँदै आएको छ, चाहे त्यो भूकम्पको समयमा होस् चाहे अहिले निर्वाचनको पूर्व सन्ध्यामा। नेपाल र भारत बीचको सम्बन्ध छिमेकी मात्र नभई एक भरपर्दो विकास साझेदारी समेत रहेको उल्लेख गर्दै अर्थमन्त्री रामेश्वर खनालले भविष्यमा यो मित्रता अझ मजबुत हुने विश्वास व्यक्त गरेका छन्। भारत सरकारले नेपाल सरकारलाई उपहार स्वरूप 250वटा सवारी साधन दिइसकेको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा 650 सवारी साधनमध्ये 250 उपलब्ध गराइएको र बाँकी आगामी साताभित्रै उपलब्ध गराइने भारतीय अधिकारीहरूले बताउने गरेका छन्। कार्यक्रममा अर्थमन्त्री रामेश्वर खनालले चुनावका लागि लक्षित गरेर भारत सरकारले अनुदानमा दिएका सवारी साधनहरू स्वीकार गरिएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीले व्यवहारिक र 5 वर्षमा ठोस रूपमा उपलब्धि हासिल गर्न सक्ने गरी कार्यक्रमहरू समेटेर घोषणापत्र ल्याउने तयारी गरिरहेको बताएका छन्। ललितपुरको च्यासल स्थित पार्टीको केन्द्रीय कार्यालयमा आज प्रतिनिधि सभा सदस्यको निर्वाचनका सन्दर्भमा घोषणापत्र तयार गर्न विभिन्न विषयगत क्षेत्रका विज्ञहरूसँग सुझावका लागि छलफल गर्दै अध्यक्ष ओलीले जनताको व्यवहारिक पक्षलाई समेटेर घोषणापत्र तयार गरिएको बताएका छन्। पार्टीले देशलाई पहिलो प्राथमिकतामा राखेर मुलुकको समृद्ध सुशासन, दिगो विकासतर्फ नेपाली जनताको समृद्ध र सुखको चाहनालाई पूरा गर्ने घोषणापत्र तयारी गरिरहेको केपी शर्मा ओलीको भनाइ छ। अध्यक्ष ओलीले निर्वाचन निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढङ्गले सम्पन्न गर्ने वातावरण बनाउन सरकारले ध्यान दिनुपर्नेमा जोड दिए। उनले पार्टी सुदृढ सङ्गठन, व्यापक जनमत र सर्वाधिक लोकप्रिय पार्टीका उपरूपमा स्थापित रहेको उल्लेख गर्दै एमाले गत भदौको विध्वंसले राष्ट्रियता, लोकतन्त्र र संविधानमा पुर्याएको क्षतिको पुनर्निर्माण, राष्ट्रिय सुरक्षा र सुदृढ राष्ट्रिय एकता कायम गर्न उच्च मनोबलका साथ नेतृत्व प्रदान गर्ने बताएका छन्। राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय सुरक्षा र स्वाभिमानको रक्षा समर्पणबाट हुन नसक्ने उल्लेख गर्दै अध्यक्ष ओलीले यसको रक्षाका लागि प्रतिरोध, प्रतिवाद र प्रतिरक्षा गरिने बताएका छन्। कार्यक्रममा विज्ञहरूले पार्टीले बनाउने घोषणापत्र जनतालाई प्रत्यक्ष फाइदा पुग्ने किसिमले बनाउनु पर्ने बताएका थिए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको संयुक्तत्वमा 7 सदस्यीय घोषणापत्र मस्यौदा कमिटी गठन गरेको छ। कमिटीमा उपाध्यक्ष रामबहादुर थापा बादल र विष्णु प्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल तथा ईश्वर पोखरेल, प्रदीप कुमार गेवाली र विष्णु रिमाल सदस्य रहेका थिए। पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चुनाव लक्षित गतिविधिमा निकै सक्रिय भएर लागिरहेको पाइएको छ। अध्यक्ष ओलीले राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय सुरक्षा र स्वाभिमानको विषयमा आत्मसमर्पण नहुने समेत चेतावनी दिएका छन्। विज्ञहरूसँग सुझावका लागि भएको छलफलमा सो कुरा ओलीले राखेका हुन्। पार्टीका प्रचार प्रसार विभाग प्रमुख मिनबहादुर शाहीका अनुसार राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय सुरक्षा लगायतको रक्षाका लागि आफ्नो पार्टी प्रतिरोध, प्रतिवाद र प्रतिरक्षामा उत्रिने ओलीले बताएका छन्। साथै उनले आफ्नो पार्टीले हाल भइरहेका राज्यका संयन्त्रहरूका गतिविधि र काम कारबाहीका विषयमा नजिकबाट नियालिरहेको पनि जानकारी गराएका छन्।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध सरकारी वकिलको कार्यालयले लगाएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन जिल्ला अदालत कास्कीमा निवेदन दर्ता भएको छ। जिल्ला अदालत कास्कीका सूचना अधिकारी रामबहादुर किसानका अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले पेश गरेको अभियोग संशोधन निवेदन सोमबार दर्ता भएको हो। उक्त निवेदन उप अदालतले अहिलेसम्म कुनै निर्णय नलिएको किसानले बताएका छन्। सरकारी वकिलको कार्यालयले पेश गरेको अभियोग संशोधनको निवेदन जिल्ला अदालतमा दर्ता भएको छ। अब उक्त निवेदन इजलासमा पेश गर्छौं। उनले भने उक्त मुद्दाको पेशी परेका दिन इजलासमा पेश गर्ने हो, अहिले पेशी परेको छैन। लामिछाने मुछिएको पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी अभियोगको मुद्दाको इजलास परेको दिन उक्त अभियोग संशोधन निवेदन पेश हुनेछ। अदालतमा मुद्दाको पेशी तोक्दा गोला प्रथा राखिएको र गोला प्रथाबाट पेशी नपरेको उनले जानकारी दिएका छन्। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालयले लामिछाने सहकारीका पूर्व अध्यक्ष एवं गोर्खा मिडिया नेटवर्क प्रणालीले चलाएको ग्यालेक्सी टेलिभिजनका अध्यक्ष जीबी राई, नेचर हब्स इन्टरनेसनल प्रणालीका सञ्चालक रामबहादुर थापा र लीला पछाइलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग पनि लगाएको थियो। महाधिवक्ता सविता भण्डारीले सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा लागेका 5 जनाको अभियोग संशोधन गरी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने स्वीकृति दिएकी थिइन्। महाधिवक्ताले दिएको स्वीकृतिका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा फिर्ता लिन अदालतमा निवेदन दिएको जिल्ला अधिवक्ता न्याय कमला काफ्लेले जानकारी दिएका छन्। देशभर विभिन्न 5वटा जिल्लामा सहकारी ठगी अभियोग लागेका लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा भने कास्की जिल्ला अदालतमा मात्र विचार दिन्छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछाने सोही मुद्दाको अनुसन्धानका क्रममा 84 दिन कास्की प्रहरी हिरासतमा बसेका थिए। जिल्ला अदालत काठमाडौँ र रूपन्देहीमा भने लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा विचार दिन्छ। सहकारीबाट गैरकानुनी रूपमा रकम लगेको ग्यालेक्सी टेलिभिजनमा लामिछानेको 15% सेयर रहेको थियो भने टेलिभिजनको उनी प्रबन्ध निर्देशक समेत थिए। लामिछानेलाई 2081 पुस 25 गते जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले 65 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। उक्त आदेश आएकै दिन लामिछाने धरोटी बुझाएर रिहा भएका थिए। जिल्ला अदालतमा विचाराधीन मुद्दामा लामिछाने विरुद्ध सहकारी अपचलमा 3,37,65,000 रुपियाँ र सम्पत्ति शुद्धिकरणमा 27,89,84,705 रुपियाँ बिगो दावी गरिएको छ। पोखराका झण्डै 17,000 सर्वसाधारण बचतकर्ताले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा राखेको बचत रकम हिनाबिना गरेको आरोपमा जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा पेश गरेको अभियोग पत्रमा लामिछाने सहित 63 जना प्रतिवादी छन्। उनीहरूसँग 1 अर्ब 51 करोड रुपियाँ बिगो असुल गर्नुपर्ने अभियोग पत्रमा माग दावी गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको विरासत जोगाउने चुनौती र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बालेन शाहको नयाँ लहरबीच झापा 5 को महाभिडन्तले यति बेला देशकै ध्यान खिचेको छ। एकातिर ओलीसँग झापा 5मा गरेको विकास र पार्टीको बलियो संगठनिक आधार बोकेर निर्वाचनमा होमिएका छन् भने अर्कोतिर युवा मतदाताको आकर्षण र परिवर्तनको हुटहुटी बोकेर रासोपाबाट बालेन होमिएका छन्। विगतमा 2064मा बेहोरेको पराजय र हाल आफ्नै कार्यकर्ताको विद्रोहले ओलीलाई दबावमा पारेको देखिन्छ भने बालेनलाई टुरिस्ट उम्मेद्वारको ट्याग चिर्दै 20,000 भन्दा बढी मत थप्नुपर्ने चुनौती छ। नेपाली राजनीतिको केन्द्रबिन्दुमा सधैँ रहिरहने निर्वाचन क्षेत्र हो झापा क्षेत्र नम्बर 5। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र भएकाले झापा 5 सधैँ चर्चामा रहन्छ। यसपालि ओली विरुद्ध रासोपा वरिष्ठ नेता बालेन्द्र शाहले सोही क्षेत्रबाट उम्मेद्वारी दिएपछि झनै चर्चामा छन्। यसलाई परम्परावादी दल र नयाँ दल बीचको प्रतिस्पर्धाको रूपमा हेरिएको छ। निरन्तर आफ्नो किल्ला बनाउँदै आएको ओलीको यो क्षेत्रमा आएका शाहप्रतिको आकर्षण अप्रत्याशित देखिएको छ। त्यसैले ओली बालेन बीचको सम्भावित भिडन्तले झापा 5 को चुनावी अङ्क गणितलाई पछिपण गर्न नै नसकिने अवस्थामा पुगेको छ। अघिल्लो निर्वाचनको अङ्क गणित अनुसार गत 2079 को आम निर्वाचनमा नेकपा एमाले अध्यक्ष ओली राप्रपासँगको तालमेलमा 52,319 मत प्राप्त गरी शानदार विजय निकालेका थिए। यति जति बेला रासोपाका सुरेश कुमार पोखरेलले 11,748 मत पाएका थिए। तर समानुपातिक तर्फको मतलाई हेर्दा चित्र अलि फरक छ। नेकपा एमाले 35,872 मत पाउँदा रासोपाले 18,205 मत प्राप्त गरेको थियो। अहिलेको फेरिएको परिस्थितिमा ओलीका लागि सबैभन्दा ठूलो चुनौती गठबन्धनको अभाव देखिन्छ। गत निर्वाचनमा ओलीले राप्रपाको साथ पाएका थिए। अर्कोतर्फ झापा 5मा अहिले करिब 10,000 युवा मतदाता थपिएका छन्। विगतको इतिहास र अन्तर्घातको डर ओलीलाई। झापा 5मा ओलीको गढ मानिए पनि 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा तत्कालीन माओवादीका विश्वदीप लिग्देलसँग ओली पराजित भएका थिए। तर लिग्देलले त्यस यता टिकट नपाए पनि ओली निरन्तर यही क्षेत्रमा जित्दै आएका छन्। अहिले एमाले भित्रको आन्तरिक असन्तुष्टिको प्रभाव पनि निर्वाचन देखिने डर छ। यही क्षेत्रबाट जितेर पटक पटक प्रधानमन्त्री समेत भए पनि मतदाताको अपेक्षा भने पूरा भएको छैन। पार्टीभित्रै पनि असन्तुष्ट बढ्दै गएको छ। त्यही असन्तुष्टका कारण एमाले नगर अधिवेशनमा असन्तुष्ट रहेका सन्तोष दुलाल अहिले बालेनको चुनावी कमान्डर बनेका छन्। युवा सङ्घ र खेलकुद महासङ्घका स्थानीय नेताहरूले राजसभा रोजेपछि ओली रक्षात्मक बन्न पुगेका छन्। नेपालमा रहेका भन्दा विदेशमा रहेका युवाहरूको बालेनको समर्थन हुँदा परिवारमा दबाव पर्ने नै छ। यद्यपि सामाजिक सञ्जालमा बालेनको आकर्षण देखिए पनि भूगोलमा त्यस्तो नभएको एमाले नेता कार्यकर्ताको दावी छ। ओलीको सबैभन्दा बलियो पक्ष भनेको उनले आफ्नो कार्यकालमा झापामा भित्राएको विकास हो। सडक, अस्पताल, विद्यालय भवन जस्ता पूर्वाधार निर्माणमा उनले विशेष ध्यान दिएका छन्। आफ्नो क्षेत्रको विकास गर्ने प्रधानमन्त्रीको छवि ओलीको मुख्य हतियार हो। अर्कोतर्फ काठमाडौँबाट झापा पुगेका बालेन शाहलाई टुरिस्ट उम्मेद्वारको आरोप लाग्न सक्छ। यद्यपि रासोपाले पनि बालेनलाई नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेकाले युवा र तटस्थ मतदातालाई आकर्षित गर्ने देखिएको छ। तर बालेनका समर्थक ठूलो युवा पंक्ति भने देश बाहिर छ। यसले ओलीलाई फाइदा नै पुग्ने देखिन्छ। रोचक बन्दै चुनावी समीकरण। नेपालको पछिल्लो राजनीति पपुलिजम र डेलिभरीको बहस चर्किएको छ। पुराना दलहरूप्रतिको वितृष्णा र नयाँ अनुहारप्रतिको आकर्षण झापा 5मा पनि प्रतिबिम्बित हुने देखिन्छ। ओलीले आफ्नो सुरक्षित समानुपातिक मत जोगाएर थप मत तान्नुपर्ने देखिन्छ भने बालेनले रासोपाको आधारभूत मतमा करिब 20,000 नयाँ मत थप्नुपर्ने चुनौती छ। नेकपा एमालेको साङ्गठनिक शक्ति र ओलीको व्यक्तिगत एकातिर अनि युवा विद्रोह र बालेनको ब्रान्ड भ्यालु अर्कोतिर हुँदा झापा 5को चुनावी नतिजा अप्रत्याशित हुन सक्छ। जसले जिते पनि आगामी दिनमा एमाले वा रासोपाका सरकार बन्दा प्रधानमन्त्री झापाले नै पाउने पक्का पक्की भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनमा प्रहरी हिरासतबाट फरार भएका कैदीले समूह बनाएर उपत्यकामा लुटपाटको आतंक नै मचाएको पाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गोली चलाएर बिहिबार बिहानी पख 10 जनालाई पक्राउ गरेपछि अनुसन्धान गर्दा यसका मुख्य नायक नै जेनजी आन्दोलनको मौकामा हिरासतबाट फरार भएको खुल्न आएको हो। डाँका चोरी मुद्दामा पक्राउ परी प्रहरी विरुद्ध महाराजगञ्ज हिरासतमा थिए काभ्रे भुम्लु गाउँपालिका 3 घर भएका 23 वर्षीय विनय तामाङ। उनी तामाङ जेनजी आन्दोलनको मौकामा हिरासतबाट फरार मात्रै भएनन्, समूह नै खडा गरी उपत्यकामा लुटपाटको आतंक नै सिर्जना गरे। 10 जनाको समूह खडा गरी उनले उपत्यकाका विभिन्न ठाउँमा श्रृङ्खलाबद्ध लुटपाट गरेको प्रहरीका परिसरका एसएसपी रमेश थापाले जानकारी दिए। जेनजी आन्दोलनको मौकामा हिरासतबाट फरार भएका विनय नै यसका मुख्य योजनाकार हुन्। उनीहरूले समूह खडा गरेर लुटपाट गरेको देखिएको छ। उनकै योजनामा रातको समयमा यो समूहले सुनका गरगहना, नगद, मोबाइल लुटपाट गर्ने गरेको प्रहरीले बताएको छ। रातिको समयमा सडकमा हिँडडुल गरेका व्यक्तिहरू निरन्तर लुटिने गरेको भन्दै प्रहरीमा उजुरी आउने गरेको थियो। त्यसपछि अनुसन्धानमा खटिएको प्रहरी सीसी क्यामेरा फुटेज निहाल्दा एउटा मोटरसाइकलमा 3 जना सवार हुँदै लुट्ने गरेको पत्ता लागेको हो। त्यसपछि 9 घण्टा अपरेसन चलाएर 10 लुटेरालाई पक्राउ गरिएको छ। एसएसपी थापाका अनुसार बुधबार साँझ 6 बजेबाट अपरेसन सुरु गरी बिहिबार बिहान 3 बजेसम्म 10 जनालाई पक्राउ गर्न सफल भएका छौँ। पक्राउ पर्नेमा काभ्रे भुब्लु गाउँपालिका 3 घर भएका 23 वर्षीय विनय तामाङ, सिन्धुली मरिड गाउँपालिका 4 गाउँपालिका 5 का 24 वर्षीय आयन माझी, मरिड 7 का 32 वर्षीय सबिन माझी, खोटाङ ज्वेलर्समा काम गर्ने मोरङ पथरीका 23 वर्षीय मनिष रसाइली, काभ्रेको चौधरी देउराली 1 का 29 वर्षीय पेमा तामाङ, चौरी देउराली 1 कै 20 वर्षीय सलुन तामाङ, काभ्रेको भुब्लु 1 का 18 वर्षीय राजीव भण्डारी, रामेछापको दोरम्बा 8 का 32 वर्षीय विशाल तामाङ, खोटा घर भएका सुनचाँदी कालीगढ 1 28 वर्षीय बेदुर विश्वकर्मा र सिन्धुपाल्चोकको सिंहखला सिंह लिसङ्खापुर पाखार 3 का 29 वर्षीय फुर्बा तामाङ पक्राउ परेका छन्। एसएसपी थापाका अनुसार मुलपानी क्रिकेट मैदान नजिकै प्रहरीले चेकिङ पोस्ट थापेको थियो। प्रहरीले रोक्न अनुरोध गर्दा पनि विनयले भने रोक्दै नरोकी प्रहरीलाई पेल्दै अगाडि बढेको दावी एसएसपीले थापाले गरेका छन्। सो क्रममा प्रहरीलाई नै धक्कामुक्की गरेपछि जवाफी कारवाही गर्दा विनयको खुट्टामा गोली लागेको एसएसपीले जानकारी दिए। उनलाई अहिले राष्ट्रिय ट्रमा सेन्टरमा राखेर उपचार गराइएको छ। यसका मुख्य नायक विनय हुन्। उनकै योजनामा स्वयम्भू बौद्ध लगायतका उपत्यकाका विभिन्न ठाउँमा 27 पटकसम्म लुटपाट भएको पाइएको छ। यो संख्यामा अझै थप हुन सक्ने प्रहरीको भनाइ छ। अहिलेसम्म 4 जनाको जाहेरी भने प्रहरीमा आएको छ। साग बेचेर फर्केका महिलादेखि काम गरेर राति हिँडडुल गरेका व्यक्तिको कानको सुन, मुद्रा, सिक्री, औँठी, नगद, मोबाइल लगायत लुटपाट गर्ने गिरोहले सबै कुरा बरामद समेत गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 21 फागुनको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा चारवटा अन्तर्राष्ट्रिय संस्थाले पर्यवेक्षण गर्दैछन्। निर्वाचन आयोगबाट पर्यवेक्षण गर्न अनुमति पाएका विदेशी संस्था हुन् the Carter Center Atlanta, Asian Network for Free Election, International Republican Institute, the Multidisciplinary Institute of Training and Learning Massachusetts रहेका छन्। The Carter centre एटलान्टाको वेबसाइटमा उल्लेख भए अनुसार यसले विश्वका 40 देशका 128 निर्वाचनको पर्यवेक्षण गरिसकेको छ। नेपालको सन्दर्भमा यसले 2064 सालको संविधान सभाको निर्वाचन, 2070 सालको दोस्रो संविधान सभाको निर्वाचन र 2074 सालको प्रतिनिधि सभा सदस्यको निर्वाचन पर्यवेक्षण गरेको छ। सेन्टरले 2067 सालमा नेपालमा मतदाता दर्ताको अवस्थाको समेत अध्ययन गरेको थियो। The Carter centre एटलान्टाले 2074मा मतदातादेखि मतगणनासम्म 282 भन्दा बढी मतदान केन्द्र र मतगणना स्थलको पर्यवेक्षण गरेको थियो। यसपटक पनि the Carter centre एटलान्टाले चुनावी वातावरण र प्रक्रियाहरूको पर्यवेक्षण गर्दैछ। यो संस्था अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टर र उनकी पत्नी रोसल्यान कार्टरले सन् 1982मा स्थापना गरेको संस्था हो। यसले इमोरी युनिभर्सिटीसँग साझेदारीमा विश्वभर शान्ति, लोकतान्त्रिक शासन, मानव अधिकार, कानुनी शासन, पारदर्शिता, न्याय प्रशासनलाई प्रवर्धन गर्ने गरी काम गर्दै आएको छ। यसको मुख्य कार्यालय अमेरिकाको जर्जिया राज्यको एटलान्टामा रहेको छ। त्यस्तै अर्को संस्था हो Asian Network for Free Election। यो एसियामा स्वतन्त्र निष्पक्ष निर्वाचनको प्रवर्धन गर्ने एउटा क्षेत्रीय गैर सरकारी संस्था हो। यसको स्थापना 1997मा भएको र यसलाई एसियामा सबैभन्दा पुरानो र ठुलो निर्वाचन सम्बन्धी नेटवर्कको रूपमा मानिन्छ। यसको मुख्य कार्यालय थाइल्यान्डको ब्याङ्ककमा रहेको छ। यो संस्थामा 27 लाखभन्दा बढी सदस्य सङ्गठनहरू छन्। अफगानिस्तान, बङ्गलादेश, भारत, नेपाल, पाकिस्तान, फिलिपिन्स, म्यानमारका संस्थाहरू आबद्ध रहेका छन्। यो संस्थाको मुख्य उद्देश्य नै निर्वाचन प्रक्रियालाई स्वतन्त्र, निष्पक्ष र पारदर्शी बनाउन भूमिका खेल्ने हो। यसले राष्ट्रिय स्तरका निर्वाचनहरूमा अन्तर्राष्ट्रिय पर्यवेक्षक मिसनहरू पठाउने गर्दछ। स्थानीय नागरिक, मतदाता समूह, सञ्चारकर्मी र अन्य प्रशिक्षण र कार्यशाला मार्फत लोकतान्त्रिक प्रक्रिया र चुनावी निरीक्षणका बारेमा अभिमुखीकरण लगायतका कार्यहरूलाई समेत सञ्चालन गर्दै आइराखेको छ। नेपालको सन्दर्भमा यो संस्थाले 2064को संविधान सभा निर्वाचन, 2074को, 2079को लगायतका निर्वाचनमा पर्यवेक्षण गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने डिस्चार्ज भएका छन्। स्वास्थ्य अवस्था सुधार हुँदै गएको र अस्पतालमा भेटघाट गर्ने मानिसको भिड लागेपछि उनले घरमै आराम गर्ने भन्दै डिस्चार्ज भएका हुन्। अस्पतालका प्रवक्ता तथा डिपुटी निर्देशक डा गोपाल प्रसाद सेडाईले रवि लामिछाने अस्पतालबाट डिस्चार्ज भएको जानकारी दिएका छन्। 5 माघमा पार्टीको कार्यक्रममा सहभागी हुन उनी जनकपुर पुगेका थिए। स्टेजबाट ओर्लिँदा लामिछानेको देब्रे खुट्टामा चोट लाग्यो, तर उनले सामान्य रूपमा लिए। केही औषधि खाए। चोट निको नहुँदै उनी आफ्नो निर्वाचन क्षेत्र चितवनतर्फको चुनावी दौडमा हिँडे। कामको व्यस्तताले नियमित औषधि खान भ्याएनन्। दुखाइ रोकिएन, घाउ सुन्निन थाल्यो, खुट्टा रातो भयो। चोट लागेको 9 दिनपछि लामिछाने त्रिवी शिक्षण अस्पताल पुगे। परीक्षणको क्रममा उनलाई सेलुलाइटिस भएको पत्ता लाग्यो। अस्पतालमा भेटघाट गर्न आउने मानिसको भिडभाड भयो। स्वास्थ्य अवस्था पनि सुधार भएपछि घरमै गएर आराम गर्छु भन्नुभयो डा सेडाईले नेपाली खबर मिडियासँग भने। घरमै बसेर एन्टिबायोटिक दिन सकिने भएकाले हामीले डिस्चार्ज गर्यौँ, उनले बताएका छन्। उनलाई नसा मार्फत 3वटा एन्टिबायोटिक औषधि दिएको छ। यतिखेर अवस्था सुधार हुँदै गएको छ।